हामी चाहिँ यो त्रिपुरेश्वर आमाको मन्दिरबाट तल चाहिँ त्रिपुरेश्वर आमाको मन्दिरबाट तल आएका छौँ। यो गुफाको जति सकिन्छ त्यति दृश्य देखाउने जमल्को गरेका छौँ र हामी जहाँसम्म जान सकिन्छ त्रिपुरेश्वर आमाको गुफाको मन्दिर त्यहाँसम्म जाने जमल्को गरेका छौँ। र विश्वभूमि अनलाइन टिभीको परिवारहरू चाहिँ हामी दोलखा आइपुगेका छौँ र हजुरहरूलाई केही कुराहरू यहाँको चाहिँ शक्तिका प्रावधानहरू पीठहरू देखाउने कार्य हामीले गरिराखेका छौँ र विश्व जगतमा यो कुरा पुगोस् भन्ने कामना पनि गरेका छौँ। त्रिपुरेश्वर आमाको गुफाको घरको मन्दिर गुफा रहेछ। त्यो गुफाको तदानमा हामी जाँदैछौँ जहाँसम्म सकिन्छ र यहाँ जलका वर्षाहरू भएका छन्। त्यस कारणले गर्दा आमाको मन्दिरै सर्वनाम शक्तिशाली मन्दिर हो यो गुफा। र यो गुफालाई यहाँको स्थानीय सरकारहरूले, यहाँको चाहिँ स्थानीयवासीहरूले चाहिँ व्यवस्था गरिएको भन्ने कुरा त्रिपुरेश्वर आमाले जनाइराखी बक्सेको छ। र म अत्यन्त गर्वका साथ म भन्न चाहन्छु त्रिपुरेश्वर छिटो आऊ यता, नथिचिकन देखिन्छ। त्रिपुरेश्वर आमाले के भनी बक्सेको छ भने जगतमा विपद पर्दाखेरि दोलखा भ्युसिनले मात्र बचाउने होइन र त्रिपुरेश्वर माले पनि बचाइबक्सिने र त्रिपुरेश्वर माले चाहिँ आशीर्वाद दिएर शक्ति दिएर दोलखा भ्युसिनले चाहिँ यो चाहिँ भूमिमा आपत पर्दा विपद पर्दा र पसिना आउने प्रावधानहरू रहेको पनि जनाइबक्सेको छ। र हामीले त्रिपुरेश्वर आमाको मन्दिर प्रवेश गरेर यो ठाउँमा चाहिँ त्रिपुरेश्वर आमा बस्ने गुफाको प्रावधानमा आएका छौँ र यो अत्यन्त सुन्दरता अत्यन्त रमणीयता रहेको पनि यो दोलखा भ्युसिन र दोलखा भ्युसिनको मात्र नाम आयो भन्ने कुरा पनि देवी माताले जनाइबक्सेको छ। र त्यस कारणले गर्दा त्रिपुरेश्वर सुन्दरी माताको पनि नाम हुनुपर्ने, कालिन्चोकी भगवती माताको पनि नाम जोडिनुपर्ने र त्यसै गरेर नागद्वाकी नागेश्वरी आमाको पनि नाम जोडिनुपर्ने, त्यसै गरेर तामेश्वरी माता आमा तामा सोरी आमाको पनि नाम जोडिनुपर्ने, तिनै बहिनीहरूको नाम जोडिनुपर्ने भन्ने कुरा पनि त्रिपुरेश्वर सुन्दरी आमाले जनाइराखी बक्सेको छ। आमा त्रिपुरेश्वर सुन्दरी भनेको जगतलाई सुन्दरको रूपमा जन्म दिने आमा हुन्। त्यस कारणले गर्दा यिनी जन्म दिने आमाको गुफाको भित्र हामी प्रवेश भइसकेका छौँ, हेरिराखेका छौँ। हजुरहरूलाई जे जस्तो हामीले देखाउन सक्छौँ यो हामी देखाउने छौँ। त्यस कारणले गर्दा देवी माता पिताको सृष्टिको भूमि हो यो र कली माताको झुप्रो घर भनेकै सुन्दरी त्रिपुरेश्वरी माता हुन्। तिनी माताले हामीलाई बचाइराखेकी छिन् र जगतमा अत्यन्त संयमताका साथ सम्पूर्ण भक्तजनहरू यहाँसम्म कष्ट गरेर आइदिनु हुन पनि धेरै कष्ट छैन। भीमेश्वरमा दोलखा भीमसेश्वर बालकको मन्दिरबाट तल आमाको त्रिपुरेश्वर सुन्दरी आमाको स्थान छ। त्यहाँसम्म सम्पूर्ण भक्तजनहरू आइदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु विश्वगुरुको तर्फबाट। यसै साउन महिनाको चाहिँ 11 गतेदेखि म 21 घन्टा त्रिपुरेश्वर आमाको मन्दिरमा 21 घन्टा अनुसरण के अरे 21 घन्टा जलहरू नखाइकन कुनै पनि फलफुल नलिकन बस्ने जमलको गरेको छु। आज नै मैले हजुरहरूलाई उद्घोष गराएको छु। त्यतिखेर सम्पूर्ण भक्तजनहरू आइदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पत्रकार बिन्दुहरू, यहाँ चाहिँ समाज शिविरहरू भन्नेहरू, गुरुहरू सबैलाई पनि आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यतिखेर त्रिपुरेश्वर माताको दृश्य पनि देख्न सक्नुहुनेछ, दोलखा भीमसेनको पनि दृश्य देख्न सक्नुहुनेछ। त्यसै गरेर विश्वगुरु महादेवको पनि दर्शन त्यतिखेर मिल्न सक्ने सम्भावना बढेको छ। साउन महिनाको हामीले भनेका छौँ 9 गतेदेखि 9 गतेदेखि हामीले बस्ने जमलको गरेका छौँ। 21 घन्टासम्म कुनै पनि जलहरू, कुनै पनि फलफुलहरू, कुनै पनि कुराहरूलाई हामीले बाधा अर्चना, कुनै पनि बोली वचनहरू त्यतिखेर यस भक्तले नगर्ने पनि आज नै हामीले त्रिपुरेश्वर सुन्दरी माताले भनी बक्सेको कारणले कार्यक्रम गर्नेछौँ। हजुरहरू आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विश्व जगतका चाहिँ धर्मवासीहरू, कुनै पनि गुरुहरू, कुनै पनि चेलीहरू, कुनै पनि पुजारीहरू सबैलाई आइदिन हुन पनि म विनम्र अनुरोध गर्दै अहिलेलाई यहीँ हजुरहरूलाई देखाउँदै हामीले दृश्य देखाउनेछौँ। धेरै तल छ, यो जान सक्ने अवस्था अहिले छैन। हामीलाई समस्या, पानीको समस्या परेको छ, बत्तीहरूको समस्या पर्यो। त्यस कारणले गर्दा सरकार, स्थानीय सरकारहरूले यहाँ चाहिँ यस ठाउँलाई प्रचार प्रसार गरेर भित्रसम्म अलिकति बत्ती हालेर यो चाहिँ कहाँसम्म छ आमाको घर भन्ने कुरा, यो चाहिँ आमाको घर हो, विशेष शक्तिशाली घर हो यो घर। यो घरमा जो कोही आएर दर्शन गर्छ त्यसलाई केही न केही मिल्ने पनि हामीले जनाएका छौँ। त्यस कारणले आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विश्व सुन्दरी माता र तामेश्वरी आमा, त्यसै गरेर कालिन्चोकी भगवती, तिनै दिदीबहिनीको वासस्थान रहेको यो सुन्दरी नगरमा आइदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विश्वगुरुको तर्फबाट जय होस्, धन्यवाद भन्दै बिदा हुने अनुमति चाहन्छु।